दैनिक राशिफल अन्तर्गत आज असार महिनाको 27 गते शनिबार 2026 जुलाईको 11 तारिकका लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, तपाईको राशि के हो, कुन राशि हेर्ने गर्नुभएको छ, आजको दिन तपाईका लागि के कस्तो रहनेछ, तपाईले के गर्दाखेरि राम्रो हुन्छ, कुन भगवानलाई स्मरण गर्नुपर्दछ, भगवानको मन्त्रसहित भाग्य प्रतिशत, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी लिएर सदा झैँ म उपस्थित भएको छु। जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको दिन यहाँहरूको ऊर्जावान र एकदमै सकारात्मक बनोस्। आउनुहोस्, ध्यान नगरिकन पञ्चाङ्ग खण्डबाट हामी राशिफल खण्ड पुरै श्रवण गर्न सक्नुहुनेछ। हजुरहरूले तपाईँको जुनसुकै राशि हो भने पनि सबैको राशिका लागि जानकारी हामी प्रस्तुत गर्नेछौँ। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्दै गर्दै यो भिडियो हजुरहरूले पुरा हेर्नुहोला। आज बिहान सूर्य 5:17 उदाउनु भयो भने बेलुका 7:01 अस्ताउनु हुनेछ। 13 घण्टा 44 मिनटको दिनमान, 10 घण्टा 16 मिनटको रात्रिमान रहेको छ। आज विशेष गरेर योगिनी नाम गरेको एकादशीको व्रत रहेको छ। आज विशेष योगिनी एकादशीको व्रत हो। हामीले भिडियोका मार्फतबाट हजुरहरूलाई जानकारी पनि दिइसकेका छौँ। विशेष गरेर हजुरहरू सबैले आजको दिनमा योगिनी एकादशीको व्रत गर्नुपर्दछ। हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ। आज विशेष गरेर वैष्णवहरूका लागि, किन को हामी वैष्णव हौँ कि शैव हौँ, हामी जति पनि नेपालीहरू छौँ, के हो, कसले कुन दिन व्रत बस्दाखेरि विशेष हुन्छ, त्यो मैले सबै जानकारी दिइसकेको छु। हजुरहरूले मयूर टेलिभिजन युट्युबमा सर्च गरेर हजुरहरूले देखिरहनु भएको लोगोमा गएर हेर्न सक्नुहुनेछ। रुद्री अग्नि दुईटै जुरेको दिन आज दिव्य दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर उत्तरायण, ग्रीष्म ऋतु असार महिना, असार कृष्ण पक्षको आज विशेष गरेर द्वादशी तिथि रहेको छ। रात्रिको 11:17 सम्म। त्यसै गरेर आज कृत्तिका नक्षत्र, गण्ड योग, त्यस्तै गरेर कौलवकरण रहेको छ भने मिथुन राशिमा सूर्य, देवगुरु कर्कट राशिमा, चन्द्रमा वृष राशिमा गोचर गरिरहनु भएको छ। अब सामान्यतया वृष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, हामी सबै कुराको जानकारी प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। पहिलो राशि मेष राशिका लागि आज धैर्य र विवेकले दिन शुभ रहनेछ। आत्मविश्वासले निर्णयहरू सफल बनाउनेछन्। धार्मिक कार्यमा सहभागी हुनेहरूका लागि केही अवसरहरू प्राप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य खानपिनमा विशेष ध्यान पुर्याउनु पर्नेछ भने बोलीको प्रभावले गर्दाखेरि केही मानिसहरू टाढिन सक्ने भएको हुनाले बोल्दाखेरि आज तपाईँले विचार पुर्याउनु पर्नेछ। व्यापारी वर्गका लागि आज स्थिरताको योगहरू बनेका छन्। नयाँ वस्तुहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने आज तपाईँहरूले विशेष प्रकारका वस्तुहरू खरिद बिक्री नगर्नुहोला। परिवारसँग रमाइलो भेटघाट र रमाइलो वातावरणका साथमा तपाईँको आजको दिन व्यतीत हुन सक्नेछ। बचत गर्ने योजनाहरू बनाउनु भएको छ भने परिणाम राम्रो हुनेछ। आर्थिक लेनदेनका कार्यहरू, विशेष प्रकारका कार्यहरू आज तपाईँले नगर्नुहोला। शुभ अङ्क आजको लागि 9, शुभ दिशा दक्षिण, शुभ रङ पहेँलो, शुभ मन्त्र आजको लागि रहेको छ ओम हम हनुमते नमः। हनुमानजीलाई नै स्मरण गरेर यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोला। अब कुरा गरौँ वृष राशि तपाईँको हो भने आज तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमा, हेर्नुहोस् तपाईँको राशिका लागि अत्यन्तै दिव्य आजको दिन हुन सक्छ। व्यक्तित्व आकर्षणमा वृद्धि हुनेछ। समाजमा मान सम्मानका कार्यहरू गर्न पाउनुहुनेछ। पारिवारिक वातावरण राम्रो हुनेछ। स्वास्थ्यमा ऊर्जा फुर्ती सबै प्राप्त हुनेछ। व्यावसायिक वर्गका लागि विशेष दिन रहनेछ भने नेतृत्व गर्ने अवसर पनि तपाईँले आज पाउन सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा पूर्व। त्यसै गरेर आजको लागि मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। मिथुन राशि तपाईँको भने आजको दिन तपाईँका राशिका लागि खर्चमा केही नियन्त्रण गर्न सके तपाईँको दिन आज राम्रो हुन सक्नेछ। खर्च विशेष हुन सक्नेछ। टाढाको स्थानबाट केही सम्बन्धित आफ्ना नजिकका मानिसहरू आउन सक्ने सम्भावना पनि रहनेछ। धैर्यताको साथमा आज अगाडि बढाउनुहोला। दिन संयमताले अगाडि बढ्नुहोला। पारिवारिक सुख, पारिवारिक सन्तोष तपाईँले राम्रो पाउन सक्नुहुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ अङ्क 3, शुभ रङ पहेँलो। कुरा गरौँ कर्कट राशि तपाईँको भने आज मित्रजनको साथ र सहयोगले महत्त्वपूर्ण कामहरू तपाईँको आज सम्पन्न हुन सक्नेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्नेछन्। सामाजिक सम्बन्धहरू तपाईँको लागि विस्तारका योगहरू आज बनेका छन्। समूहगत कार्यमा सफलता मिल्नेछ। नयाँ परिचय लाभदायी बन्न सक्नेछ भने परिवारमा सुखको वातावरण आज कायम रहनेछ। स्वास्थ्यमा राम्रो हुनेछ। भविष्यका योजनाहरू प्रगतितर्फ जानेछन्। इच्छित कार्यको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीले राम्रो साथ तपाईँलाई आज दिनुहुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः।
सिंह राशि तपाईँको हो भने कुरा गरौँ सिंह राशि तपाईँको लागि आज कार्यक्षेत्रमा जिम्मेवारीहरू बन्न सक्छ। वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय क्षेत्रमा राम्रो विस्तार गर्न पाउनुहुनेछ। आर्थिक उन्नतिका योगहरू बनेका छन्। मेहनत गरे अनुसारको उचित फल तपाईँले पाउन सक्नुहुनेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य सुधार आउन सक्नेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले सङ्घर्ष गरिरहनुभएका कार्यहरूबाट लक्ष्य प्राप्ति सहजै गर्न पाउनुहुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। त्यसै गरी कुरा गरौँ कन्या राशि तपाईँको भने आज भाग्यले रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि साथ दिने देखिन्छ। धार्मिक कार्यमा मन हुनेहरूका लागि, रुचि हुनेहरूका लागि राम्रो रहनेछ। गुरुजनबाट साथ र सहयोग पाउनुहुनेछ। वैदेशिक क्षेत्रमा पनि केही उन्नति प्रगति हुन सक्छ। मानसिक रूपमा तपाईँ उत्साही, उमङ्गशील बन्नुहुनेछ। शुभ समाचार, राम्रा समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ भने पारिवारिक सुखमा पनि तपाईँको वृद्धि हुनेछ। सकारात्मक सोचले केही राम्रो हुन थाल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तुला राशि तपाईँको हो भने आज तुला राशिका जातकहरूका लागि आर्थिक लेनदेनमा सावधानी अपनाउनु पर्नेछ। अप्रत्याशित खर्चमा वृद्धि हुन सक्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुहोस्। अनुसन्धान वा अध्ययनको क्षेत्रमा राम्रै हुनेछ। पुराना समस्याहरू समाधानतर्फ जानेछन्। पारिवारिक सम्झौताहरू, पारिवारिक सम्बन्धहरू राम्रो हुनेछ। जोखिमयुक्त तपाईँले निर्णयहरू आज लिँदै हुनुहुन्छ भने सोच विचार पुर्याएर निर्णयहरू लिनुहोला। धैर्यताको आज आवश्यकता रहनेछ र कुनै पनि निर्णयहरू तपाईँले व्यापारमा, व्यवसायमा कुनै पनि त्यस्ता प्रकारका निर्णयहरू लिनुपर्नेछ भने आज तपाईँले विशेष सोच विचार गरेर मात्रै निर्णयहरू लिनुहोला। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर दिशा। वृश्चिक राशि तपाईँको हो भने आज साझेदारी व्यवसायमा सहभागी हुनेहरूका लागि, पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूका लागि दाम्पत्य सुखमा वृद्धि हुने दिनका रूपमा रहेको छ भने व्यापार व्यवसायमा पनि पार्टनरसिपमा लाग्नेहरूका लागि चाहिँ विशेष दिन रहने देखिन्छ। प्रेम सम्बन्धमा केही सकारात्मकता आउनेछ। नयाँ सम्झौताहरू गाँसिनेछ। व्यापारी वर्गका लागि पनि केही दिन राम्रो हुन सक्छ। आर्थिक लाभको दिन हुनेछ। मित्रजनको साथ र सहयोग पाउन सक्नुहुनेछ र साथ र सम्बन्ध आजको दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो, शुभ दिशा पूर्व। त्यसै गरेर कुरा गरौँ धनुराशि तपाईँको हो भने आज दैनिक कार्य व्यस्तताले गर्दाखेरि तपाईँले विशेष कर्महरू गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछ। सेवा प्रशासन क्षेत्रमा लाग्नेहरूका लागि राम्रै रहनेछ। आर्थिक स्थिरता तपाईँले कायम गर्न पाउनुहुनेछ। मेहनत गरे अनुसारको प्रतिफल पनि पाइनेछ। आज सकारात्मक सोचले तपाईँको लागि अझ दिन सकारात्मक बन्न सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। मकर राशि तपाईँको मकर राशि हो भने तपाईँका राशिका लागि आज विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ, सर्जक हुनुहुन्छ, कुनै पनि कविता कथाहरू लेख्दै हुनुहुन्छ भने यहाँहरूका लागि राम्रो रहनेछ भने मनोरञ्जनात्मक क्षेत्रमा लाग्नेहरूका लागि पनि राम्रो रहनेछ। नयाँ प्रतिभा, आफूभित्र भएका ज्ञान तपाईँले देखाउन पाउनुहुनेछ। खुसी, आनन्द, उत्साहमा वृद्धि हुनेछ। शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। कुम्भ राशिका लागि घर परिवारको वातावरण एकदमै राम्रो हुनेछ। स्थायी सम्पत्ति सम्बन्धी कुनै विवादहरू थियो भने सुल्झिन सक्नेछ। मानसिक रूपमा शान्त भएको अनुभव तपाईँले गर्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछ भने घरायसी खर्चमा पनि वृद्धि हुन सक्छ। पुराना विवादहरू पनि समाधानतर्फ जान सक्नेछन् र विशेष गरेर तपाईँले निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको निर्णय तपाईँको लागि सकारात्मक बन्न सक्नेछ। कुरा गरौँ मीन राशि। त्यसै गरेर आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम भैरवाय नमः। कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आज छोटा दूरीका यात्राहरू तपाईँको लागि राम्रो हुनेछ। भाइ बहिनी दाजुभाइको साथ मिल्नेछ। ऊर्जामा वृद्धि हुनेछ। पार्टनरसिप र ठुला ठुला व्यापार व्यवसायमा तपाईँहरू संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन विशेष रहन सक्छ। महत्त्वपूर्ण निर्णयहरू तपाईँले आजको दिनमा लिन सक्नुहुनेछ। पारिश्रमिक पारिवारिक वातावरणहरू पनि राम्रो हुनेछ भने तपाईँको दिनको उत्तरार्धको समय आज विशेष रहन सक्छ। घरमा विशेष प्रकारका माङ्गलिक कार्यहरू, विशेष प्रकारका कामहरू तपाईँको सम्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने नयाँ व्यक्तिसँगको चिनजान र भेटघाटले पनि मन अत्यन्तै प्रसन्न रहन सक्नेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। त्यसै गरेर आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। अब हामी कुरा गर्छौँ बार बेला। आज बिहानको समय 5:17 देखि 7 बजेसम्म आज काल समय रहनेछ। आजको दिनको सबैभन्दा खराब र सबैभन्दा नराम्रो समय। त्यस्तै 7 बजेदेखि 8:43 आज शुभ समय रहनेछ। त्यस्तै गरेर 8:43बाट 10:26सम्म रोग समय, 10:26बाट 12:09सम्म उद्वेग समय, 12:09बाट 1:52सम्म चर समय, 1:52बाट 3:35सम्म लाभ समय र 3:35बाट आजको सबैभन्दा राम्रो समय 5:18 अमृत समय आजको दिनको लागि रहनेछ भने 5:18बाट बेलुकाको 8:18सम्म फेरि काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बारबेला यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू देशमा विदेशमा नेपालको कुन कुन भूमिबाट हेर्दै हुनुहुन्छ, हिमाल पहाड तराई जहाँसुकैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि हामीले यो भिडियो पशुपतिनाथको चरणबाट यहाँहरूका लागि बनाइरहेका छौँ। दैनिक रूपमा हामीले मयूर टेलिभिजनका मार्फतबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिका मार्फतबाट हजुरहरूलाई दैनिक रूपमा राशिफल खण्ड पञ्चाङ्ग सबै सुनाउँदै आएका छौँ। र सामान्यतया हाम्रो राशिफल जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ यहाँहरू सबैको आजको दिन सुखद रहोस्। राशिफलले जे जस्तो भने पनि यहाँहरूले सोच्नुभएका कार्यहरू परिपूर्ण हुन्, यही भगवान्सँग कामना, यही प्रार्थना गर्दछु। यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। भगवानको कृपा, आशीर्वाद र प्रसाद यहाँहरू सबैलाई वर्षा होस्। जय होस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।